दर्शकवृन्द, यति बेला गृहमन्त्री गृह मन्त्रालयबाट राजिनामा दिएर बाहिरिएका छन्। केही समय अघि मात्रै उनी प्रधानमन्त्री कार्यालयमा गएर राजिनामा दिएका थिए। तत्पश्चात उनी बैठक बस्न गृह मन्त्रालय आएका थिए र गृह मन्त्रालयमा बैठक बसिसकेपछि उनलाई विदाई कार्यक्रम गरिएको थियो र विदाई कार्यक्रममा उनलाई विदाईको केही सामग्रीहरू पनि दिएको थियो। हेर्नुहोस् यो भिडियो।
अहिले राजिनामा निकास होइन, अहिले विकल्प होइन भने हो।
त्यो तपाईँको कुरा हो क्या, म डिबेट गर्दिनँ त्यसमा।
अनि तपाईँ डिबेट गर्न आउनुभएको, तपाईँ आफै होइन अगाडि।
गरेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। गरेको यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। गृहमन्त्री सुधन गुरुङ यति बेला मन्त्रालयबाट बाहिरिनु भएको छ। दर्शकबिन, यति बेला देख्न सक्छौँ प्रहरीलाई पनि हम्मे हम्मे परेको छ, उहाँ निस्किनु भएको छ। गृह मन्त्रालय।
यति बेला देख्न सक्नुहुन्छ प्रधानमन्त्री कार्यालयबाट राजिनामा दिएर यति बेला गृहमन्त्री सुधन गुरुङ गृह मन्त्रालय हुनुहुन्छ र गृह मन्त्रालयमा उहाँको गाडी पार्किङमा रहेको छ।
शहीदको रगतमा राजनीतिक नगरियोस्। अहिले सुधन गुरुङको बारेमा सोध्नु आउनु भएन होइन?
प्रश्न के हो पहिला? प्रश्न के हो?
प्रश्न अनुसारै मैले एन्सर दिए हो नि त, होइन?
प्रश्न के तपाईँको पक्षमा सोधिदिनु पर्ने?
होइन, मैले भनेको
पत्रकारले तपाईँको पक्षमा प्रश्न सोधिदिनु पर्ने?
छु, मेरो बारेमा सोध्नु भनेको छु मैले तपाईँलाई, छैन नि त, होइन?
अनि के भयो? के भयो?
छैन नि त। किनकि
मैले के भने प्रश्न उठेपछि उहाँले स्वयं राजीनामा दिनुभयो। स्वयं व्यक्तिले राजीनामा दिइसके पछाडि, उहाँले नैतिकता देखाइसके पछाडि तपाईँहरूको विरोध किन भने? अनि त्यो प्रश्न मिलेन? कुन अनुसार मिलेन?
तपाईँले के भन्नु, मैले पनि एन्सर दिए होइन, मैले एन्सर दिए होइन, मैले एन्सर दिए होइन।
कहाँबाट मिलेन? कहाँबाट मिलेन?
तपाईँलाई एन्सर पचेन, यानि कि मैले के भने 18 जना शहीद भएर बनेको सरकार भन्नु तपाईँले किन टाउको दुख्यो त?
कसरी मिलेन भन्नुहोस् न।
तपाईँले किन टाउको दुख्यो भन्नु त? 18 जना शहीद भएर बनेको सरकार होइन, 2400 प्लस घाइते भएर, यानि कि म पनि घाइते भएर बनेको सरकार होइन, त्यति भन्नु तपाईँले किन टाउको दुख्यो भन्नु न? सत्यलाई स्वीकार्नु क्या भाइ तपाईँहरूले पनि, त्यति भएर बनेको सरकार हो नि त। अहिले हामीलाई राजिनामा चाहिँदैन, हाम्रो माग हो। तपाईँलाई पच्दैन तपाईँको समस्या, तपाईँलाई पच्दैन तपाईँको समस्या, हामीलाई चाहिएको छैन।
किन प्रश्न उठेपछि राजीनामा दिनु पर्दैन? सुधन गुरुङ को हुन्?
सुधन गुरुङ अहिलेको गृहमन्त्री हो, हालको गृहमन्त्री हो।
को हुन् सुधन गुरुङ? गृहमन्त्रीको कानुन लाग्दैन?
तपाईँको गोजीबाट बनायो हो र?
नैतिकता हुँदैन गृहमन्त्री?
तपाईँको मैले नैतिकता छैन भनेको छैन नि त भाइ, मैले गृहमन्त्रीको नैतिकता छैन भनेको छैन नि त, होइन?
जनताले जिताएको गृहमन्त्री हो। के टिको लगाएको हो? गृहमन्त्रीलाई टिको लगाएको हो? जनताबाट निर्वाचित हो।
मैले त्यही भनेको छु,
निर्वाचितलाई कानुन लाग्दैन? संविधान मान्नु पर्दैन?
मैले भनेको छैन संविधान मान्नु पर्दैन भनेर।
उहाँले स्वयंले राजीनामा दिए पछाडि तपाईँहरूलाई के थाहा?
तर मैले के भने हिजो क्याबिनेटको मिटिङ थियो, पार्टीको पनि हात हुन्छ भनेको छु।
क्याबिनेटले निर्णय गरेको छ त, अध्ययन गर्नुहोस् क्या कम्तीमा।
किनकि
क्याबिनेटले निर्णय गरेको छ, क्याबिनेटले हटाएको हो। उहाँले आफैले फेसबुकमा लेखेर के अरे राजीनामा दिए होइन?
मलाई थ्रेड चलाउने कति दिन भयो भन्नु न, कति दिन भयो भन्नु न?
कसले दियो? प्रमाण छ तपाईँसँग थ्रेट दिएको?
थ्रेड भइसक्यो, सामाजिक सञ्जालबाट थ्रेड दियो, कति टाइम भइसक्यो भन्नु न? ट्रेन चलाइरहेको छ। मैले भने अहिले राजिनामा निकास होइन, अहिले विकल्प होइन भने हो।
त्यो तपाईँको कुरा हो क्या, म डिबेट गर्दिनँ त्यसमा।
अनि तपाईँ डिबेट गर्न आउनुभएको, तपाईँ आफै होइन अगाडि।
मैले प्रश्न सोधेँ तपाईँलाई, जवाब दिनुहोस् भने क्या।
मैले जवाब दिएको थिइनँ तपाईँलाई, जवाब दिएको थिएँ नि।
बिग्रियो चाहिँ के फेरि तपाईँ मेरो आइडी कार्ड बुझ्नु भएको?
तपाईँले भन्नुभयो 18 जना शहीद भएर बनेको सरकार होइन भने तपाईँ विपक्ष हुनुहुन्छ, कसरी होइन भन्नु न?
तपाईँ सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा के भनौँ भने, तपाईँले मलाई के भन्नुभयो भने आइडी कार्ड खै भन्नुभयो। मेरो सूचना विभागमा मिडिया दर्ता छ, सिधा कुराहरू अहिले हेरेर आउनुहोस् होइन।
मेरो फाल्तुमा काम त्यही तपाईँको पछाडि कहाँ छ भनेर हेर्न जाने हो।
आइडी कार्ड पनि मैले देखाएँ तपाईँलाई। आज मैले आइडी कार्ड उहाँ ब्यागमा छ यहीँनिर भन्नुभयो।
तपाईँले आइडेन्टिटी लाउनु पर्यो नि त, मेरो समस्या त्यहाँ हो।
खास म आज यहाँ आन्दोलनमा एकबद्धता जनाउन बसिरहेको थिएँ, यहाँनिर आन्दोलन भइरहेछ होइन, त्यो आन्दोलनमा म एकबद्धता जनाउन बसिरहेको थिएँ। त्यस कारण मैले मोबाइलबाट खिच्दा मेरो क्यामेरा स्ट्यान्ड ऊ त्यहाँनिर छ होइन, बुझ्नुभयो नि।
मलाई तपाईँको लेक्चर सुन्ने समय छैन। हेर्नुहोस्, मेरो भनाइ आपत्ति भने तपाईँले पनि कमसेकम आइडेन्टिटी लाउनुहोस्, चाहे वाद विवाद नहोस् भन्न खोजेको मेरो भनाइ यही हो होइन?
मेरो प्रश्न के मात्रै हो भने सुन्नुहोस् न,
त्यस कारणले गर्दाखेरि तपाईँले भन्यो, तपाईँले धेरै ठुलै कुरा गर्नुभयो, मलाई जवाब दिन आएन अरे, मेरो हैसियत भएन अरे। तपाईँले हैसियतसम्म पनि भन्नु पाउनु भयो, पुग्नु भयो, यानि कि मैले तपाईँले त्यति पनि भनेको थिइनँ। मैले त सिर्फ तपाईँको आइडेन्टिटी हुनुपर्छ है, किनकि यहाँनिर वाद विवाद हुन्छ, नचिनिकन हामीलाई पनि जो पायो त्यसलाई हामीलाई पनि एन्सर दिने बस्ने टाइम हुन्न भने हो।
तपाईँको धेरैचोटि इन्टरभ्यू लिएको छु क्या योभन्दा अगाडि पनि, कम्ती यही माइतीघरमा आएर धेरैचोटि इन्टरभ्यू लिएको।
त्यस कारणले गर्दाखेरि मैले तपाईँले त्यति मात्रै भने तपाईँलाई धेरै आपत भयो, त्यो तपाईँको समस्याको कुरा हो है। अनि तपाईँले भन्नुभयो एन्सर दिने हैसियत भएन अरे। ए बाबा, मलाई जे लाग्यो मैले जे सक्छु त्यो त दिने हो, लम्बा चौडा कुरा गर्नु मलाई आउँदैन। हेर्नुहोस्, तपाईँलाई मैले भनेको चाहिँ आइडेन्टिटी मात्रै लाउनुहोस् भनेको, तपाईँको फोनमा छ, तपाईँको स्टडी छ, तपाईँको कहाँ छ, मलाई त्यस्तो सरोकार भएन। हस्, ल। देशको स्थिति पनि हेर्नुपर्छ, जनताको समस्या पनि हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि निष्पक्ष रूपमा तपाईँको छानबिन गर्ने हो, राजिनामा माग्ने भने सदनमा कोही पनि रहँदैन। मेरो आपत्ति यहाँ पनि हो नि त। त्यस कारणले गर्दाखेरि अहिले नै होइन, अब ट्रेनै चलाइराख्नु भएछ कति विपक्षको मान्छे। अब अहिले कस्तो भयो भने एक आपसमा खुट्टा ताना तान भइरहेछ क्या वास्तवमा। अनि यसरी त हामीले निकास पाउँदैनौँ नि त। ए बाबा, एक त हाम्रो देशले अब जनद्वन्द्व तपाईँको चाहिँ आन्दोलन थेक्दैन नि त। अब फेरि पनि यहाँ भोलि द्वन्द्व गर्नु आउँला होइन, भोलि यहाँ फेरि जनताको छोराछोरी रगत बग्छ। त्यस कारणले अब हामी यो चाहँदैनौँ। त्यस कारणले कसरी हुन्छ, उहाँले गलत गरेको हो, गलत गरेको भनेर स्वीकार्नु भएको छ भने ठिकै छ, कानुन अनुसारको उहाँलाई कारबाही होस् न। तर अब फेरि 24 दिनमा नियुक्त, 24 दिनमा राजीनामा मागेर 24 दिनमा को आउने त? उहाँको विकल्पमा को छ त? हामीले त निडर पनि, निडर र साहस पनि चाहिएको हो नि त नेतृत्वमा त, च्याप्लिसी गर्ने मात्र त होइन हामीलाई चाहिएको। अनि त्यही मात्र नभएर उहाँको योगदान चाहिँ मैले
गल्ती नै नगरेको भए किन हतारमा राजीनामा दियो भन्ने प्रश्न पनि उठिरहेका छन् कि।
एकदमै र त उहाँले आफै स्वीकारिसक्नुभयो, राजीनामा पनि उहाँले आफै दिइसक्यो। त त्योभन्दा अगाडि त ट्रेन त हामीले चलायो हो नि त, जनताले चलायो नि त कि राजीनामा चाहियो कि चाहियो। अनि त्यसपछि पनि हिजो क्याबिनेटको मिटिङ थियो होइन, दुईटैको सरकारले चाहनु भने अहिले मैले ढाकछोप गर्नु भने होइन, तर यसको विकल्प अरू पनि थियो नि त होइन, कानुनी प्रोसेसमा कागजी वर्कमा पनि थियो नि त, राजीनामै नै धस्काउनु पर्ने थिएन नि त। मेरो आपत्ति यहाँ हो क्या, किनकि अब अहिले त तपाईँको भाद्र 23 र 24मा फर्किने हो भने त 78जना शहीद भएर 2400 प्लस घाइते भएर बनेको सरकार हो नि त। फेरि हामी यो चाहँदैनौँ नि त। अब फेरि हामी अब तपाईँको उसको पछाडि पनि त नराम्रो मान्छे आउला, अब यस्तो विज्ञ आउला, यस्तो योग्य आउला भन्ने वारेन्टी पनि त छैन।
भनेपछि सुधनजीले गलत गर्नुभयो राजीनामा दिएर।
हजुर हजुर,
के लाग्छ तपाईँहरूको त अब समकालीन तपाईँहरू त सँगसँगै आउनु भएको होइन, तपाईँले पनि जेनजीका क्रममा एकदमै धेरै तपाईँले योगदान दिनुभएको छ, जुन कुरा हामीले अगाडि पनि देखाइ नै रहेका छौँ। के छ सुधनजीसँग यो विषयमा कुराकानी भयो कि भएन तपाईँको?
यसमा चाहिँ अहिले चाहिँ उहाँ एकदमै बिजी हुनुहुन्छ होइन, फोनहरू रिसिभ गर्नु भएको छैन, अनि त्यस कारणले प्रेसरमा हुनुहुन्छ उहाँ आफै पनि। अब ठिकै छ, जनता जनादर भन्छ, ठिकै छ, जनतालाई राजीनामै चाहिएको भने ठिक छ। हिजोको दिनमा त उहाँलाई जनताले नै बनाएको हो होइन, कुनै पनि कसैले पार्टी कुनै पनि व्यक्तिले गोजीबाट झिकाएर बनाएको होइन। तर धेरैजना अहिले जनता असन्तुष्टि छ कि उहाँ राजीनामा दिनु हुँदैन भन्ने नै छ जनताको पनि, किनकि अब हामीलाई त समृद्धि चाहिएको हो नि त होइन। तपाईँको यो त देशलाई नै खेलाउन बनाइसक्यो क्या, 15 दिनमा तपाईँको नियुक्त गर्ने, 15 दिनमा राजीनामा गर्ने, अनि देशलाई एकचोटि हेर न, व्यक्ति भन्दा पनि पार्टी भन्दा पनि एकचोटि देशको स्थिति हेर। देशले नै तपाईँको नथेक्ने अवस्था त हारौँ न एकचोटि, हार त के हुन्छ, हामीलाई ठाउँ ठाउँमा रोजगार शिक्षा दियो भने त भइहाल्यो त होइन। तपाईँको अहिले नै राजीनामा माग्नुपर्ने, अहिले नै तपाईँको मुर्दाबाद गर्नुपर्ने देख्दिनँ के म चाहिँ वास्तवमा।
अब यति बेला चाहिँ केही समय अगाडि मात्रै एमालेका महेश बस्नेतज्यूले पनि उहाँलाई के खालका सम्म आरोप लगाउनु भयो भने तातो पानीको त्यो काण्ड हामी निकालिदिन्छौँ होइन, तपाईँले यति करोड भ्रष्टाचार गर्नुभएको छ, यति करोडको सेयर किन्नु भएको छ भनेर चाहिँ आरोप लगाइराख्नु भएको छ कि कसरी लिनुभएको छ तपाईँले?
अब खोइ यस्तो काण्डहरू चाहिँ निर्वाचनभन्दा अगाडि आएन हेर्नुहोस् होइन। यो यस्तो काण्डहरू भनेको किनभने हामीले त रिसर्च भनेको त म तपाईँको निर्वाचन हुने बेला गर्ने हो नि त होइन। को व्यक्ति योग्य छ, को व्यक्ति चाहिँ तपाईँको फिल्टर स्वच्छ छ भनेर फिल्टर त हामीले त फिल्टर गर्ने समय भनेको तपाईँको निर्वाचनभन्दा अगाडि हो। अब निर्वाचन गरेर यहाँ आइसक्यो, अब तपाईँको 15 दिनमा 22 दिनमा तपाईँको मुर्दाबाद र जिन्दाबाद भन्दा जनताको पनि कमजोरी होला नि त, जनताको पनि धेरै कमजोरी छ। हिजोको दिनमा चाहिँ ब्लाइन्ड टच गरेर आँखामा पट्टी बाँधेर भोट गर्ने, तपाईँको चुनावमा जाने, अनि अहिले निर्वाचन भएको तपाईँको नियुक्त भएको 24 दिनमा राजीनामा फिर्ता माग्ने पनि त यो खेलाउन त जनता पनि हो नि त। त्यस कारणले गर्दाखेरि अब जनता जनार्दन अब हिजोको दिनमा उहाँहरूले नै भोट दिनु भएर पठाउनु भएको होला, अहिले पनि उहाँहरूलाई राजीनामा चाहियो भने त जनताको पनि यहाँ गलत छ होइन। फिल्टर गर्ने समयमा फिल्टर गर्नु भएन, अहिले आएर अब जिन्दाबाद र मुर्दाबाद राजीनामा भनेपछि कस्तो खालको नेतृत्व चाहिएको जनतालाई पनि अझ नबुझेको हो क्या मैले।
कसको खेलो हो जस्तो लाग्छ तपाईँलाई यो?
यो चाहिँ खेल भन्दा पनि अब राजनीतिक चलखेलै हेर्ने हो भने त पार्टीको सबैभन्दा ठुलो हात हुन्छ। राजनीतिक चलखेल हेर्ने भने सबैभन्दा पार्टीको ठुलो हात हुन्छ। हिजोको दिनमा किन गृहमन्त्री बनायो त? अयोग्य थियो उहाँ, फिल्टर गर्नु बाँकी थियो, उहाँ चाहिँ तपाईँको भ्रष्टाचारीहरू जस्तो यस्तो बिचल्लीसँग चाहिँ उहाँको कारोबार थियो भन्दा हिजै फिल्टर गरेर उहाँलाई नियुक्त नगर्नु पर्थ्यो नि त पार्टीले पनि। हिजोको दिनमा चाहिँ पार्टीले नियुक्त गर्यो, उहाँलाई त युज गरेको भन्छु क्या। जसरी प्रकाश बोरालाई पार्टीले युज गर्यो, घाइते र शहीदलाई जसरी पार्टीले युज गर्यो, त्यसरी नै पार्टीले युज गरेछ गृहमन्त्रीलाई। मैले हिजोको दिनमा पनि भनेको हो, जसरी मैले गृहमन्त्रीलाई कसरी स्वीकारेँ भने, कुन दिन स्वीकारेँ भने 24 घन्टामा हाम्रो केपी शर्मा ओलीलाई जे भयो भने काटो घरमा ल्याएकै हो नि त, देखाएकै हो नि त। कामलाई त समर्थन गर्नै पर्यो नि त, योगदानलाई त समर्थन गर्नै पर्यो क्या, व्यक्तिलाई नगरे पनि। म त्यसरी चाहिँ उहाँपट्टि चाहिँ मैले
उहाँलाई त राइट टु रिकल गरिएको भनेर भन्छ नि त राजसभाले।
हजुर एकदमै राम्रो कुरा हो, जसलाई सुशासन चाहिएको थियो, जसलाई पारदर्शी चाहिएको थियो, उहाँबाट सुरु भयो। तर अलिकति न अलिकति अपमान भएकै हो, अलिकति न अलिकति राजनीतिक चलखेल भएकै हो, अलिकति न अलिकति यहाँनिर तपाईँको चाहिँ कस्तो भने यहाँ चाहिँ तपाईँको काम लाग्दाको भाँडो, काम नलाग्दा ठाडो भने जस्तो पनि भएको छ सुधन गुरुङ गृहमन्त्री चाहिँ। त्यस कारणले गर्दाखेरि जनता पनि यहाँनिर उत्तिकै हुनुहुन्छ दोषी, यहाँनिर पार्टी पनि त्यतिकै दोषी छन्, सुधन गुरुङ त्यतिकै दोषी छन्, कोही भन्दा कोही कन्छ। अहिले निष्पक्ष छानबिन गर्ने हो भने सदनमा कोही पनि बस्दैन होइन, सदनमा कोही पनि बस्दैन, पदमा कोही पनि बस्दैन। साँच्चै नै सुधन गुरुङको जस्तो एक एक गरी फाइल खोल्ने भने एक एक गरी उहाँको पनि उहाँको रिसर्च गर्ने भने सदनमा कोही पनि हुँदैन, कोही पनि रहँदैन भने नि तपाईँ त्यो व्यक्तिको नाम नलिनु, व्यक्तिको नाम नलिनु होइन, किनभने अब हामीले जे भए पनि जनताको भरोसालाई हामीले विश्वास गर्नुपर्ने हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ, किनकि हिजो जनताले मतदान गरेर आएको व्यक्तिहरू हो नि त। त्यस कारणले हामी व्यक्ति विशेष जाँदैनौँ। यदि छानबिन गर्ने हो भने कोही पनि रहँदैन सदनमा।
तपाईँहरू अब सडकमै बस्नुहुन्छ? सुधनजीको गृहमन्त्रीको यो फिर्ता गर्नुपर्छ भनेर चाहिँ तपाईँहरू बसिराख्नुहुन्छ कि अथवा के छ तपाईँहरूको प्लानिङ, योजना के छ?
यस्तो हो, सबैभन्दा पहिला त अब उहाँले जुन विद्यालयहरूसँग सम्झौता गर्नुभएको छ त्यसको कारबाही हो, अब त्यसको भागदार के छ कानुनमा होइन, त्यो अनुसार भोग्नुपर्छ होइन। तर उहाँको पनि त्यही त पाइयो, आपत्ति जनतालाई छ नि त, विपक्षको पार्टीको जनतालाई छ क्या होइन, जसले चाहिँ भाद्र 23 कोमा चाहिँ तपाईँ भ्रष्टाचार र कुशासनको लागि पनि आएको थिएन ती व्यक्तिहरू, सिर्फ आफ्नो पार्टीलाई जोगाउनलाई आएका व्यक्तिहरू।
तर सेयर किन्न त पाइयो त।
र हिजो चाहिँ हजुरको मैले थोरै टाउको दुख्ला, कसलाई आपत्ति जना होला, हिजोको दिनमा कुशासन र भ्रष्टाचारको विरुद्धमा आउँदाखेरि स्टुडेन्टहरू मर्नु पर्यो होइन, स्टुडेन्टको युनिफर्ममा मरेका व्यक्तिहरू मरिरहँदाखेरि, विद्यार्थी मरिरहँदाखेरि रोडमा नआउनु भएको विद्यार्थी सङ्गठनको मान्छेहरू, त्यति मात्र नभएर भ्रष्टाचार र कुशासनले ध्वस्त भइरहेको देशमा एकचोटि नआउनु भएको व्यक्तिलाई अहिले राजीनामा चाहियो भन्नुहुन्छ, यो पनि जायज होला र होइन? त्यस्तो हो भने त यहाँ तपाईँको दुधले नुहाएको त कोही पनि छैन, न अहिलेको न पहिलाको न जनता, दुधले नुहाएको जनता पनि छैन क्या। त्यस कारणले गर्दाखेरि पार्टीको फेभरमा बसेर मुर्दाबाद जिन्दाबाद गरेर हामीले चाहिँ निकास र तपाईँको विकास हामीले पाउँदैनौँ। त्यस कारण जनता पनि सुध्रिनुपर्छ। जबसम्म जनता बन्दैन तबसम्म देश बन्दैन, यति कुरा ढुक्क हुनुहोस्। तपाईँको केराको भाउ बढ्यो भनेर अहिले मुर्दाबाद जिन्दाबाद गरेछ। पहिलो कुरा त केराको भाउ किन बढिरहेछ, कहाँ बढेछ, समस्या कहाँ हो, त्यो पनि त खोदाल्नु पर्यो। के बालेन प्रधानमन्त्री भएर केराको भाउ बढ्या हो? के गृहमन्त्री भएर सुधन गुरुङ गृहमन्त्री भएर केराको भाउ बढ्या हो? होइन, जब कि यहाँ फलै छ, यहाँ त बोटै छैन भनेपछि कहाँबाट आउने? बाहिरबाट सबै तपाईँको घाँस बाँस कपास सबै अरू राष्ट्रसँग निर्भर रहनु पर्ने देश नेपालमा, चार चार पटक नाकाबन्दी भोगेको देश नेपालमा तपाईँको यति गाह्रो छ। आर्थिक क्रान्ति गर्नपट्टि लाग्नु छोडेर यहाँ जिन्दाबाद र मुर्दाबादै गरेर जनताले नै चुला बालिदिन्छ, जनताले नै घर चलाए, सरकारले नै चुला बालिदिन्छ, सरकारले नै तपाईँको घर चलाइदिन्छ भनेर आशमा हिँड्छ भने त जनता पनि त मूर्ख छ, जनता पनि त तपाईँको फिल्टर गर्नुपर्ने जनतालाई पनि देखिन्छ नि त।
अब त सुधनजी सायद पदमा फर्किनुहुन्न होला भनेर पनि धेरैले आकलन लगाइराख्नु भएको छ, के लाग्छ तपाईँलाई?
अब अपमान पनि भयो हेर्नुहोस् होइन, उहाँले पनि हिजो जानी नजानी गलत गर्नुभयो होइन। र हिजोको दिनमा जुन भाद्र 23मा जुन जेनजीको प्रोटेस्टभन्दा पछाडि धेरैले कमाएको छ, धेरैले अवसर पाएको थियो होइन। त्यस कारणले गर्दाखेरि त्यो समयमा उहाँले पनि जान अनजान गलत गर्नुभयो होला र त्यही गलतको भागदार पनि हुनुहुन्छ र गलतको स्वीकारी पनि सक्नु भएको छ। तर त्योभन्दा फेरि धेरै उहाँले जनता पनि कमाउनु भएको छ, जनताको विश्वास पनि कमाउनु भएको छ। फेरि के भयो त, यो तपाईँको 84 आउँदैछ, 84 नभए आभन्दा 5 वर्ष पछाडि।
आफूले गल्ती सुन्नु न, अहिलेसम्मको सरकार कस्तो थियो? आज गल्ती गरेर पनि गल्ती गरिन भन्ने थियो, या त गल्ती हो होइन पनि थाहा नहुँदा नहुँदै पनि ल ठिक छ निष्पक्ष छानबिन हुनुपर्छ भनेर राजीनामा आएको हो नि त। अब यो हाम्रो प्रश्न के हो भने निष्पक्ष छानबिन अवधिभरि मात्रै राजीनामाको पत्र हो कि यो अब चलखेल गरेर उहाँलाई चाहिँ पदबाट बहिर्गमन अथवा निष्कासन गर्ने यो चलखेल हो भन्ने कुरा चाहिँ
उहाँले यतिसम्म भन्नुभयो कि मलाई पद भन्दा पनि नैतिकता ठुलो कुरो भन्नुभयो उहाँले।
एक्ज्याक्टली नैतिक जिम्मेवारी बोकेको व्यक्ति हो नि त। हो भनेपछि त हामी यसको यो अनुसन्धानको निष्पक्ष अनुसन्धान होस् यसको पक्षमा छौँ। दाइले पनि त्यही भन्नुभएको छ, अनुसन्धानले गर्नुहुन्न रोक्नुपर्छ भन्ने जस्तो त कुरा आएन नि त दाइबाट पनि, निष्पक्ष अनुसन्धान हुनुपर्छ। तर के हो भन्दाखेरि हामी आक्रोशमा होइन, आवेशमा होइन, संवेदनशील भएर एउटा देशको जिम्मेवारी नागरिक भएर चाहिँ प्रश्न उठाउन पाउनुपर्छ। यो सरकारले गरेको चाहिँ यो आन्तरिक चलखेलको हो कि यो निष्पक्ष छानबिन अवधिको लागि मात्रै यो उहाँको राजीनामा भन्ने कुरा चाहिँ यो हाम्रो मेन प्रश्न सर।
उहाँले त 46 जना भाइ बहिनीको रगतबाट चाहिँ आएको यो चाहिँ नयाँ चाहिँ जनादेशलाई उहाँले चाहिँ मैले चाहिँ उत्तरदायित्व भएर मैले चाहिँ राजीनामा दिएको भनिरहनु भएको छ। तपाईँहरू चाहिँ फेरि फिर्ता चाहिँ गर्नुपर्छ भनिरहनु भएको छ।
यस्तो हो नि त, तपाईँको यो परिवर्तनको सम्भाग तपाईँले कसलाई भन्नुहुन्छ?
उहाँले चाहिँ आफ्नो
मेन परिवर्तनको सम्भाग त सुधन गुरुङ हो नि त। सुधन गुरुङको अहिले राजीनामा तत्काल जब कि एउटा कुनै पोलिटिकल एउटा प्लेसमा आइसकेपछि उसले चाहिँ यो समय त तपाईँको कस्तो, यो पहिला पहिलाको सरकारले चाहिँ एनालाइसिस गर्ने, this is the time of analysis भनेर यो अवधि कटाउँथ्यो के। He was on the action since he was in the throne होइन। तपाईँको आज थ्रोनमा बस्नुभयो भने भोलिबाटै एक्सनमा उत्रिनु भएको छ कि। यतिसम्मको सरकार त हामीले आजसम्म देखेको थिएनौँ नि त।
कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि गर्नुभएको छ, बाँचिएको छ। उहाँ पदमा रहेको मान्छेले चाहिँ जुन चाहिँ समस्या आएपछि त त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, त्यसकारण चाहिँ मैले राजीनामा दिएको पनि भनाइ उहाँको भनाइ छ।
हजुर हो, उहाँको त्यो यसलाई त हामीले नैतिक जिम्मेवारीबाट एउटा जिम्मेवारी व्यक्तिले दिएको अभिव्यक्ति भनेर लिनु पऱ्यो नि त।
यसलाई चाहिँ हामीले कसरी लिँदैछौँ भन्ने कुराले मेन डिटरमाइन गर्छ के। सरकारले यसरी अर्को गृहमन्त्रीलाई पोजिसन हस्तान्तरण गर्दै सोचिरहेको छ कि यो 14-15 दिनमा के चलखेल गरेर फेरि पदमा पछि दिन नदिने सोचिरहेको छ कि होइन, यो अब अनि यो फेरि पुरानै खेल दोहोरिरहेको छ कि, यी यहाँ यथावत प्रश्नहरू त छन् नि त हामी माझ त।
त्यो उहाँले भन्दैन कति मिडियाहरूलाई आरोप लाउनु भएको छ त, उहाँले कति मिडियाहरूले साथीहरूले कहाँबाट स्विट सेयर छ भनेर बिस्तारै आउला भनेर त्यो मिडियाहरूले पनि त्यो स्विट सेयर लिएका रहेछ नि त, त्यो पोल खोल्छु भन्दै हुनुहुन्छ उहाँले, गृहमन्त्रीज्यूले, पूर्व गृहमन्त्रीज्यूले।
ए सर, पोल खोल्नु नराम्रो विषय हो, राम्रो विषय हो।
राम्रो कुरो हो त्यो।
यदि गल्ती गरेको मान्छे भने डराउँछ, तपाईँको चोरलाई पहिल्यै लट्ठी लाग्छ भने चोरले पहिला खुट्टा उठाउँछ के, हो त्यही भएको हो। अहिले चोरले पहिला खुट्टा आयो, अलिक कम्पन बढी भयो, अलिकति प्रेसराइज भयो कि कसो भयो, गृहमन्त्रीले राजीनामा दिनु पर्यो जुन भयो।
उहाँको नैतिक साहस तपाईँले मान्नुभयो? नैतिक साहस छ नि उहाँलाई।
यो यसलाई चाहिँ यो साहस हो, यो जिम्मेवारी पनि देखियो, जिम्मेवारी पनि देखियो, साहस पनि देखियो, उत्तरदायित्व पनि देखियो।
प्रश्न उठेपछि
तर एउटा मात्रै अब के छ भने यो उत्तरदायित्वको अहिलेको उहाँले जुन दिनुभएको इक्जाम छ, यो त इक्जाम हो नि त, एउटा तरिकाले हेर्ने हो भने यो इक्जामको रिजल्ट चाहिँ कस्तो आउँछ, जनताको फेभरमा आउला या फेरि पुरानै गेम दोहोरिन्छ भन्ने कुरा हो।
होइन, उहाँ हामीले पनि रिपोर्टिङ गऱ्यौँ, अहिले भर्खरै हामी गृह मन्त्रालयबाट आएको, उहाँ आउँदाखेरि एकदमै हँसिलो मुहार, चेहरा कालो चस्मा लगाएर मुसुक्क हाँस्दै चाहिँ बाहिर हिँड्नुभयो। उहाँमा कुनै किसिमको चाहिँ त्यो चाहिँ निराशापन, गिल्टी वा दुःख केही थिएन।
ए तपाईँहरू त्यस्तो एउटा कुरा भनौँ होइन, नेपाल देश भनेको राजा ढलेको देश हो। हो, हामीले रामलाई जङ्गल पसेको पनि देख्यौँ, जङ्गलमा बसेकाहरू दरबार पसेको पनि देखियो, दुइटै देखेको हो नि त हामीले त। अब यहाँ अहिले प्रश्न के उठ्छ भने दाइलाई, सुधन दाइलाई यहाँ यदि केहीको लोभ थियो, यहाँ केहीको लोभ थियो, यदि लोभ थियो, यदि उहाँमा आवेश थियो, उहाँको शक्तिलाई दुरुपयोग गर्न पनि त सक्नुहुन्थ्यो नि, हो त्यो देखिएन नि त। भनेपछि यो नैतिक जिम्मेवारी देखियो, यसलाई हामीले पनि आत्मसात गरेका छौँ। यो निष्पक्ष छानबिन होस्, तर निष्पक्ष छानबिन अवधिपछि चाहिँ उहाँको गृहमन्त्री पोजिसनमा चाहिँ फेरि उहाँ नै आउनुपर्छ। उहाँ जतिको सिंह जस्तो मान्छे सिंह दरबारमा बसेको चाहिँ आजसम्म रेकर्ड छैन जङ्गबहादुर राणापछि।
फेरि उहाँलाई फिर्ता ल्याउनु पर्यो। अहिलेसम्म कसैले पनि पूर्व प्रधानमन्त्रीलाई त्यस्तो चाहिँ कानुनी दायरामा ल्याउनु भएको थिएन त, कसैले पनि साहस गरेको थिएन। त्यो साहस चाहिँ जनताले चाहिँ सम्झिरहेका छन् जलजली, त्यसकारण पनि फिर्ता ल्याउनु पर्यो भन्ने हो तपाईँहरूलाई।
हो, एक्ज्याक्टली। हामीलाई यतिको साहसी नेतृत्व अहिलेसम्म हामीले महसुस गरेका थिएनौँ। यतिको साहसी अब आउला भनेर हामीले अरूको अनुहार औलामा काउन्ट गर्न पनि असम यो देखिँदैन यो वातावरणमा कोही छैन क्या त्यस्तो। तर सुधन दाइमा एकमात्र एकजना व्यक्तिले गर्दा यत्रो आशाहरू आएको थियो के।
तर बिचौलाहरू भ्रष्टाचारीहरू त एकदम रमाइरहेका छन्, खुसी मनाइरहेका छन्, अब पार्टी हुँदैछ अरे त।
हो, जहिले पनि हाँसो भनेको राक्षसगणबाट आउँछ, यो ठुलो कुरा भएन।
उनीहरू त खुसी भएर अब चाहिँ हामी चाहिँ यो देशमा चाहिँ अझै के गर्छौँ भनिरहेछन्।
ठिक छ, हाँसो ठुलो हाँसो राक्षसगणबाट आउने हो, हामीले पहिला पहिला उसहरूमा पनि पढिरहेको कुरा हो। र अर्को कुरा तपाईँले कुरा गर्नुभएको थियो अघि, हाँस्दै बाहिर निस्किनु भयो, उहाँमा गिल्टी फिल देखिएन भनेर, त्यो कुरा कसरी तपाईँले गर्न सक्नुहुन्छ? एउटा नेपाली नागरिक भएर सोच्नुहोस् न, राजाले राजदरबार छोड्दा पनि के उहाँको मुहारमा रोदन देखिएको थियो?
जनताको कुरा जनतालाई छोडेर नासो भनेर जानुभयो उहाँ, जनतालाई छोड्दै
जनताको नासो जनतालाई नै। अहिले पनि सुधन दाइले के गर्नुभएको छ?
जनताको कुरा जनतालाई।
जनताको यदि इच्छा छ, जनताले निष्पक्ष छानबिन हुन्छ भनेर मैले कदम चालेको छु, यसमा मैले पनि राजीनामा दिनुपर्छ भने मैले पनि तयार छु भनेर देखाएको यो त नैतिक जिम्मेवारी हो नि त। यसलाई हामीले पोजिटिभली हेर्नुपर्छ।
होइन, अब तपाईँहरू दुई तिनजनाले मात्र त आउँदैन, धेरै मान्छे चाहियो त आज त सडकमा पनि। के हो सर?
आँखामा छारो हान्ने काम नगरियोस्, जनताको आँखामा छरी हान्ने काम नगरियोस्। गृहमन्त्री सुधन गुरुङको राजीनामा फिर्ता गर, गृहमन्त्री सुधन गुरुङको राजीनामा फिर्ता गर। 18जना शहीदको बलिदान, सरी 18जना शहीदको योगदानको न्याय दे, 18जना शहीदलाई न्याय दे, 18जना शहीदलाई न्याय दे। राजनीतिक मजाक नगरियोस्, राजनीतिक मजाक नगरियोस्, राजनीतिक मजाक नगरियोस्, शहीदको रगतमा राजनीतिक नगरियोस्, घाइतेको रगतमा राजनीतिक नगरियोस्। सुधन गुरुङको राजीनामा फिर्ता गर, गृहमन्त्रीको राजीनामा फिर्ता गर, राजीनामा फिर्ता गर, गृहमन्त्रीको राजीनामा फिर्ता गर। अरू के हुन्छ?
युवा शक्ति के भन्छ?
सुधन गुरुङले भन्छ।
युवा शक्ति के भन्छ? युवा शक्ति के भन्छ? मिडिया ट्रायल बन्द गर, मिडिया ट्रायल बन्द गर।
सिंह दरबारमा सिंह जस्तै हाम्रो गृहमन्त्री फेरि पद बहाली हुनु पर्यो, फेरि फिर्ता गर्नु पर्यो।
फिर्ता गर, फिर्ता गर, फिर्ता गर,
सुधन गुरुङले भन्छ।
अरबको राजनीति बन्द गर, अरबको राजनीति बन्द गर, कामको मूल्याङ्कन गर,
गर, गर।
गर, गर।
जेनजीको गृहमन्त्री फिर्ता गर, घाइतेको गृहमन्त्री फिर्ता गर, नेपाली जनताको गृहमन्त्री फिर्ता गर, घाइतेको जेनजी फिर्ता गर, सुधन गुरुङलाई फिर्ता ले, गृहमन्त्री सुधन गुरुङलाई फिर्ता ले।
सुधन गुरुङ
जनताको काम गर्ने गृहमन्त्रीलाई दमन गर्न पाइँदैन, पार्टीको बहुमत देखाएर दमन गर्न पाइँदैन, पार्टीको बहुमत देखाएर दमन गर्न पाइँदैन।
आरोपको खेती बन्द गर, आरोपको खेल बन्द गर, आरोपको खेती बन्द गर, बन्द गर।
अबै
सिस्टम सुधार्नेलाई निशाना बनाउन पाइँदैन, सिस्टम सुधार्नेलाई निशाना बनाउन पाइँदैन। युवा शक्ति के भन्छ? युवा शक्ति के भन्छ?
गृहमन्त्री फिर्ता गर,
सुधन गुरुङ, सुधन गुरुङ, सुधन गुरुङ।
जिन्दाबाद।
हाम्रो गृहमन्त्री हामीलाई फिर्ता गर, हाम्रो गृहमन्त्री हामीलाई फिर्ता गर।
मिडियाले फैसला गर्न पाइँदैन, मिडियाले फैसला गर्न पाइँदैन, मिडियाले फैसला गर्न पाइँदैन। मिडिया ट्रायल बन्द गर, कानुनी न्याय सुरु गर, कानुनी न्याय सुरु गर, मिडिया ट्रायल बन्द गर, मिडिया ट्रायल बन्द गर। प्रमाण बिना दोषी साबित गर्न पाइँदैन, प्रमाण बिना दोषी साबित गर्न पाइँदैन, प्रमाण बिना दोषी साबित गर्न पाइँदैन। आरोपको खेती बन्द गर, बन्द गर।
यति बेला देख्न सक्नुहुन्छ गृहमन्त्री सुधन गुरुङको राजिनामा फिर्ता गर भन्दै यति बेला जेनजी युवाहरू माइतीघर मण्डलामा आइपुगेका छन्।
देश डरले होइन, सिस्टमले चल्छ। सिस्टमको लागि गृहमन्त्री फिर्ता गर्नु पर्यो, हामी सुधन गुरुङ फेरि पद बहाल हुनु पर्यो।
एउटा कुरा के भन्छ भने जति पनि हामीले मत दिएर पठाएको गृहमन्त्रीजी हुनुहुन्छ नि, उहाँलाई राजीनामा दिनै पर्छ भने ठिक छ। हामीले जो जसले मत दिएको छौँ सबैजना हामी यहाँ आउँछौँ अनि हामी फैसला गर्छौँ साँच्चै उहाँले के हुन्छ राजीनामा दिनुपर्ने हो कि होइन भनेर। यदि त्यस्तो हुन्छ भने हामी सबै फर्केर आउँछौँ, जो जसले मत दिएको छौँ हामी फर्केर आउँछौँ। के त्यत्तिकै चाहिँ दमन गरेर।
जनतामा कदर हुन्छ जनताले व्यक्तिमा भन्दा पनि देशको स्थिति र जनताको समस्याले गर्दा हो। अहिले नै निकास चाहिँ हजुरको राजीनामा होइन। यो कुरा चाहिँ हामी आम नेपाली नागरिक जनताले पनि बुझ्नुपर्छ। जसले देशको समस्या बुझेको छ, जुन जनताले चाहिँ देशको समस्या र जनताको समस्या बुझेको छ, त्यो जनताले कदापि पनि राजीनामा माग गरेको छैन। होइन, मैले बार बार भनेको छु, जसले चाहिँ हिजो भ्रष्टाचार भइराख्दाखेरि म्युट बस्ने जनता, होइन, हिजो हत्या हिंसा भएर यहाँनिर नागरिकहरू मरिराख्दाखेरि म्युट हुने जनता, होइन, हिजो विद्यार्थीहरू गोली लागेर ड्याङ ड्याङ्गी मरिराख्दा र मारिराख्दाखेरि म्युट हुने जनता, हिजो चाहिँ तपाईँको यहाँ दिल्लीको कोटीमा छोरी चेलीहरू बेचिनु पर्दाखेरि बलात्कारपछि हत्या भएर हत्या हुँदाखेरि म्युट बस्ने जनता, पार्टीको कार्यकर्ता, उहाँहरूलाई राजीनामा चाहिएको छ। वास्तवमा भन्ने हो भने, फेयर तरिकाले भन्ने हो भने। त्यस कारणले गर्दाखेरि देशको स्थितिले द्वन्द्व थेक्दैन, देशको स्थितिले तपाईँको यहाँनिर राजीनामा अहिले नै चाहँदैन। किनभने 6 महिना अगाडि फर्केर हेरौँ न, देशको स्थिति यस्तो थियो कि देशै नरहने स्थिति थियो, यानि कि देशमा रगतको खोला बहेको थियो। को मर्यो? जनताको छोराछोरी। को मर्यो? सर्वसाधारण। जसले अहिले तपाईँको ट्रेन चलाइरहनु भएको छ नि, उहाँहरू त फ्रन्ट लाइनमा आउनुहुन्न। उहाँहरूलाई आन्दोलनको मर्म के हो, जनताको छोराछोरीको पसिना बगेको के हो, जनताको छोराछोरी मर्नुको पीडा के हो, जनताको छोराछोरीको रगत पसिनाको बग्नुको पीडा के हो थाहा हुन्न उहाँहरू जस्तो व्यक्तिहरूलाई, जहिले पनि पार्टीको फेभरमा हिँड्ने व्यक्तिहरूलाई। त्यस कारणले गर्दा एकचोटि राष्ट्रलाई माथि राखेर हेर्नुहोस्, एकचोटि जनताको समस्यालाई माथि राखेर हेर्नुहोस्। यानि कि त्यति मात्र नभएर भर्खरैको ताजा ताजा त हजुरको भाद्र 23 र 24 को भ्रष्टाचार र कुशासनको लागि लड्न आएका एकलौटी शासन चलाएका, ए त्यस्तो शासन त राजा शासनमा पनि चलेको थिएन कि राणा शासन चलाएको थियो त्यो व्यक्तिहरूले। तिनीहरूलाई थ्रेट दिनको लागि आएका व्यक्तिहरू शहीद हुनु परेको छ। त्यो बेलामा म्युट बस्नेहरूले सोच्नु पर्नेछ, साँच्चै नै तपाईँहरूलाई आन्दोलनै गर्नु छ भने होइन, तपाईँहरू त्यो व्यक्तिसँग गर्नुहोस् न जसले जनताको खुन पसिना शोषण गरेर राजनीति गर्छ, त्यो व्यक्तिलाई मुर्दाबाद गर्नुहोस्, त्यो व्यक्तिलाई राजीनामा माग्नुहोस्। तपाईँहरू सक्नुहुन्न। तपाईँहरू जहिले ट्रेन्डको पछाडि, तपाईँहरू जहिले भाइरलको पछाडि, तपाईँहरू जहिले व्यक्ति विशेष र पार्टी विशेष हुनुहुन्छ। अनि तपाईँहरूलाई चाहिन्छ कि तपाईँहरूलाई निकास चाहिन्छ, अनि तपाईँहरूलाई चाहिँ विकास चाहिन्छ, अनि हामीले पत्याइदिनु पर्ने, अनि तपाईँहरूको जे भने जिउ जिउ गरेर हिँड्नुपर्ने। जबसम्म नेपाली नागरिक बन्दैन तबसम्म देश बन्दैन, यो कुरा पनि प्रश्न हुनुहोस्। त्यस कारणले हामीलाई राजीनामा चाहिएको छैन। गृहमन्त्री सुधन गुरुङ हो, हिजोको दिनमा आलोकाजो हुनुहुन्थ्यो, हिजोको दिनमा उहाँ चाहिँ नेतृत्व गर्न सक्ने क्षमता थिएन, किनकि उहाँ राजनीतिक जानेर राजनीति गरेर आउनुभएको व्यक्ति होइन, सबैले मान्नुपर्छ। तर पार्टीले किन युज गर्यो? पार्टीलाई मेरो सबैभन्दा ठुलो आपत्ति पार्टीलाई हो। विज्ञ विज्ञ मान्छे थियो नि त, राजनीतिक खुङ्खार खुङ्खार व्यक्तिहरू थिइन्। हिजोको दिनमा ठग मुद्दामा परेका गृहमन्त्रीहरू समेत पनि हुनुहुन्छ। अझै पनि निष्पक्ष रूपमा छानबिन गर्ने हो भने गृहमन्त्री, पूर्व गृहमन्त्री हाम्रो रवि लामिछाने अझै पनि जेलमै सडिनुहुन्थ्यो, किनकि उहाँ पनि प्रोसेस पुगेर उहाँ फिर्ता आउनुभएको व्यक्ति होइन। जेनजी आन्दोलनले गर्दाखेरि उहाँलाई फिर्ता लिएको, अहिले अरूको फाइल खोल्ने भनेर लिएर आएको एजेन्डा आएर आएको व्यक्तिहरू अहिले आफ्नै फाइल क्लोज गरेर बस्नुभएको छ। त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ पार्टीभित्र। भनेपछि सुधन गुरुङको विकल्पमा को त को देख्नु भएको छ? हामीलाई च्याप्लेसी गर्ने नेता चाहिएको होइन। वास्तवमा हामीलाई जनता जनता लडाउने नेता चाहिएको होइन, हामीलाई जनता जनता लडाउने पार्टी चाहिएको होइन। निष्पक्ष रूपमा एक सूत्रमा बाँधेर लाने निडर साहस लिडर चाहिएको छ देश नेपालमा। अनि मात्र 78 जना शहीदको सपना रोडबाट उठ्छ, 2400 प्लस घाइतेको रगतले न्याय पाउँछ। त्यति मात्र नभएर राज्यले भूमिविहीन बनाएका, राज्यले दमन गरेको नेपाली नागरिकहरूले जस्टिस पाउँछ। नत्र भए जहिले पनि राजनीतिक चलखेल खेल्ने हो भने तिमीहरू आफ्नै पार्टीको मान्छे मात्र राख, अरूलाई युज नगर, सर्वसाधारणको छोराछोरी युज नगर, तिमीहरूको आफ्नै कार्यकर्ता राख, तिमीहरूको आफ्नै कार्यकर्तालाई युज गराऊ, यानि कि सोझो सर्वसाधारण मान्छेलाई चाहिँ युज नगर भन्न चाहन्छु पार्टीलाई पनि म।
पानी खानु, पानी सकिएन नि त। निस्कियो।
निक्लिने अब त्यो निशा टोलीले के भने?
तपाईँहरू अझै बस्ने कति बेलासम्म बस्नु?
अब सुधन गुरुङको काम सकियो, अनि त्यसपछि उहाँलाई निकालिदिए।
तर सुधन गुरुङको नाममा त्यत्रो सम्पत्ति देखियो, अनि त्यसपछि विवादै विवादमा धेरै तानिनु भयो, त्यही भएर चाहिँ उहाँले आफै राजीनामा दिनुभएको भन्ने कुरा आइरहेको छ नि।
अनि सम्पत्ति देखाउनु पर्ने आवश्यकता पहिला के थियो जस्तो लाग्छ मलाई। चाहेको भए यहाँभन्दा पहिलाको सरकारले देखाएको पनि थिएन नि त। यो पनि स्क्रिप्टेड नै हो कि, यो जानी जानी पनि देखाइदिएको हो क्या, ताकि विवादमै आओस् भनेर। मैले त्यसो सोचेँ, मेरो जनता हो, म भन्न पाउँछु होइन। र उहाँले साँच्चीकै राजीनामा दिनुभन्दा पहिला उहाँले के गर्नु पर्थ्यो भने के अरे स्पष्टीकरण होइन क्या, स्रोत खुलाउनु पर्थ्यो नि त। त्यसो भए कतै न कतै के अरे गृहमन्त्री सुधन गुरुङ पनि यसमा आफै पनि एउटा भनौँ न डराउनु भएको छ कि जस्तो लाग्छ स्रोत खुलाउनको लागि, किनकि हिजो उहाँ कुन लेभलबाट आउनुभएको सबै जनतालाई थाहा छ। तर यति त थाहा छ हामीलाई पनि, हिजोको जनताले नेताले जस्तै गरिबको भ्रष्टाचार गरेर आफ्नो मान्छेलाई के अरे भर्ना गरेर देशसँग भनौँ न विदेशीसँग सम्झौता गरेर नेपाली नागरिकको पसिना खाएर कमाएको पैसा त होइन, स्रोत खुलाउन गाह्रो हुन्थेन। यदि साँच्चीकै उहाँ नैतिकताको आधारमा राजीनामा दिने खाले नेता हुन्थ्यो भने उहाँले पहिला स्रोत खुलाउनु पर्थ्यो क्या, आफ्नो स्रोत खुलाएर मात्रै बाहिर निस्किनु पर्थ्यो। तर स्रोत खुलाउनु पर्छ
हो, त्यही स्रोत खुलाउन सक्नु भएन र त उहाँ बाहिर निस्किनु भयो नि।
हो, त्यो स्रोत खुलाउनु पर्छ कि भन्नेमा प्रश्न गयो क्या। उहाँ नैतिकताको आधारमा दिएको भन्दा पनि उहाँलाई चाहिँ राम्रो काम गर्दा गर्दै पनि नराम्रो तरिकाले निस्किनु पर्ने अब बाध्य बनाइदियो क्या। त्यो सुधन गुरुङ लाटो भएर फेरि गुरुङ त हो होइन, अलिक जे पनि त्यसरी भन्न खोजेको त होइन, जे पनि अलिकति लाटो भेडा हुन्छ नि भन्दै साँच्चीकै प्रमाणित गरिदिनु भयो क्या। उहाँले आफ्नो सम्पत्ति त्यति धेरै सार्वजनिक गर्दैनौँ, आजसम्म कुनै नेताले गरेको छैन भने हामी किन गर्ने भनेर उहाँले त्यो स्ट्यान्ड पनि लिन सक्नुहुन्थ्यो। किनकि उहाँको सम्पत्ति भनेको त एनजिओ आइएनजिओमा काम गर्दै हुनुहुन्छ, सिधै उहाँले मलाई जेसुकै भन्नुहोस्, उहाँले व्यक्ति बाहिरी व्यक्तिले सहयोग गरेको पैसा हो क्या, थुतेको पनि होइन, उहाँले भ्रष्टाचार गरेको पनि होइन। र उहाँले चाहिँ कोहीबाट अपराध गरेको पनि होइन, सहयोगको रूपमा आएको पैसा हो त्यो। एनजिओ आइएनजिओले चाहिँ हाम्रो
सहयोगको नाममा त संस्थामा आयो होला नि, व्यक्तिगत खातामा त कसरी आयो?
अनि उहाँहरूलाई गृहमन्त्री बनाउनु छन्, अनि उहाँलाई गृहमन्त्री बनाउनु छ नि त, गृहमन्त्री बनाउनको लागि अगाडि सार्नु छ नि त, प्रलोभन देखाउनु छ नि त।
व्यक्तिगत सेयर किन्न भनेर त एनजिओ आइएनजिओले पैसा दिएको होइन होला नि।
अनि पैसालाई अगाडि पैसा देखाएर सुधन गुरुङ अगाडि सार्यो क्या। अरू व्यक्तिलाई चाहिँ पावर देखाइन्छ, तँलाई यो पद दिन्छु त्यो पद दिन्छु भनेर गरिन्छ भने सुधन गुरुङलाई चाहिँ पैसा देखाइयो, अगाडि सारियो। अगाडि सारिसकेपछि उहाँ गृहमन्त्री बन्नुभयो, जनताको माग मुद्दा पुरा गरे जस्तो गर्नुभयो। अनि त्यसपछि जब उहाँमाथि नैतिकताको प्रश्न उठ्न थाल्यो, लिएर रासपा कति धेरै उ छ, अब उत्तरदायी छ, पारदर्शी छ हेर भन्नको लागि सुधन गुरुङलाई प्रयोग भयो क्या। नभए अन्य नेता हुनुहुन्थ्यो भने साँच्चीकै त्यहाँ अरू नेता हुनुहुन्छ र साँच्चीकै पारदर्शिता र साँच्चीकै उहाँहरू चाहिँ जनतालाई अब हामी एउटा दाग लाग्यो भने राजीनामा दिन्छौँ नैतिकताको हिसाबले भन्नुहुन्छ भने म के रिक्वेस्ट गर्न चाहन्छु भने अब आउने गृहमन्त्रीले आएको 24 घन्टामा फेरि एकचोटि के अरे केपी शर्मा ओलीलाई र रमेश लेखकलाई समातेर देखाओस् न त। यदि मैले भनिरहेको छु बालेन सरकारले गृहमन्त्री सुधन गुरुङलाई प्रयोग गरेकै भनेको छु, तर यदि होइन भने नैतिकताको आधारमा भोलि आउने गृहमन्त्रीले फेरि पनि एकचोटि समातेर देखाओस्, उनीहरूलाई जीवनभर जेल हालेर देखाइदियोस् र म पनि जेल जान तयार छु। बरु मैले यो जुन बोलेँ नि उहाँले प्रयोग गर्नुभएको हो भनेर, बरु मैले गलत बोलेको हो भने सही साबित गरिदिनुहोस्, मलाई पनि जेल लानुहोस् भन्न चाहन्छु म त गृह प्रधानमन्त्रीलाई।
अब के गर्नुहुन्छ यहाँ माइतीघर मण्डलामा सुधन गुरुङलाई फेरि गृहमन्त्रीको पदमा चाहिँ फिर्ता ल्या भनेर चाहिँ ल्याउनु पर्यो भन्दै प्रदर्शन गरिरहनु भएको छ।
हजुर, अनि यस्तो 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 हो नि त, के अरे गृहमन्त्री सुधन गुरुङलाई चाहिँ हामीले हिजोको रूपमा मैले पनि सुधन गुरुङलाई त्यति धेरै राम्रो नमानेको मान्छे हो। मैले पनि राम्रो भन्नाले मैले चाहिँ हिजो अवस्थालाई हेरेँ क्या। हिजो अवस्थामा जसरी उहाँले एउटा भनौँ न कस्तो खाले अभिव्यक्ति दिनुहुन्थ्यो भने बच्चाले दिने अभिव्यक्ति दिनुहुन्थ्यो, अनि गृहमन्त्री नबन्दाखेरि अनि उहाँको त्यो तरिका हेर्दाखेरि यस्तो मान्छे गृहमन्त्री बन्न लायक छैन भन्ने म मान्छे हो। तर जब गृहमन्त्रीको पदमा पुग्नुभयो त्यसपछि उहाँले चाहिँ जुन एक्सन गर्नुभयो, जुन एउटा तरिकाले एउटा जुनुन देखियो देशको लागि गर्छु भन्ने, त्यो जुनुन देखेपछि मैले मेरो कन्सेप्टलाई बदलेँ। किनकि बदल्नुपर्छ, हामी कुनै वादी वाद होइन, कुनै के अरे कुनै पार्टीको पनि भक्त होइनौँ, कुनै व्यक्तिको पनि भक्त होइनौँ, हामी त कामको भक्त हौँ। यदि राम्रो काम गर्छ भने त्यसलाई सपोर्ट गर्नुपर्छ भनेर सपोर्ट गरेको हो। र आज गृहमन्त्री सुधन गुरुङसँग हाम्रो अधिकार जति छ नि, उहाँलाई जेनजीको रगतमाथि बनेको सरकार हो क्या, जेनजीको लिडर हो भनेर गएको सरकार हो क्या, 80-80 जनाको बलिदान चढेपछि बनेको सरकार हो क्या। अनि उहाँलाई जति हामीले प्रश्न गर्ने अधिकार छ त्यो भोलि अर्को सरकारलाई अर्को व्यक्तिलाई बन्दैन क्या। हाम्रो अधिकार, हाम्रो काम भनेको चाहिँ सुधन गुरुङलाई फेरि ल्याइछ भन्ने हो, किनकि हाम्रो अधिकार छ। जेनजीको लिडर भनेर गइसकेपछि हाम्रो रगतमाथि हाम्रो बलिदानमाथि बनेको सरकार हो, बनेको गृहमन्त्री हो। अब अर्को गृहमन्त्री चाहिँ हामीलाई विश्वास छैन, यो गृहमन्त्रीसँग चाहिँ हाम्रो अधिकार नैसर्गिक अधिकार भएको कारणले गर्दाखेरि हामीलाई यही गृहमन्त्री चाहिन्छ। यदि जेनजीको माग मुद्दा सुन्नुहुन्छ भने हाम्रो माग चाहिँ अझै पनि हामीलाई गृहमन्त्री चाहिन्छ भन्ने नै हो हाम्रो माग चाहिँ, किनकि यो गृहमन्त्री हाम्रै रगतमा बनेको हो, हाम्रै लागि बनेको हो, म लिडर हो भनेर अगाडि बढेको हो। त्यो लिडरले चाहिँ एउटा जेनजीको माग पुरा गर्नुपर्छ, तैँले नगरे तेरो सुधन गुरुङको टाउकोमा गोली ठोक्ने पनि अधिकार हामीसँग छ क्या। तर अब आउनेसँग सरकार हुँदैन नि त, हाम्रो अधिकार हुँदैन नि त। त्यसैले चाहिँ म सुधन गुरुङलाई पुनः पनि हामीलाई गृहमन्त्रीकै पदमा उहाँलाई राख्नुपर्छ, यसरी नखेलाइदिनुहोस्। अब अन्तर्राष्ट्रिय बाह्य शक्तिको हस्तक्षेप भएर त्यो जुन गोलमोल छ अहिले नेता सरकार हुन, हाम्रो कुनै पनि नेताहरू चोखो हुनुहुन्न क्या। साँच्चीकै नैतिकताको आधारमा राजीनामा दिने हो भने यहाँ कोही पनि चोखो हुन्न, सबैको प्रमाण छ। तर सुधन गुरुङको के छ भने भोलिको लागि देश हाँक्छु भन्ने उहाँसँग स्पष्ट रोडम्याप पनि छैन र भिजन पनि छैन। त्यसै कारणले सुधन गुरुङलाई युज गरिएको छ। तर उहाँसँग देशप्रेम देखिएको छ, देशलाई गर्न सक्ने हुटुटी देखिएको छ। प्लिज उहाँलाई चाहिँ फेरि पनि पुनः राजनीतिकमा लिएर आइयोस्, के अरे गृहमन्त्री बनाइयोस् भन्न चाहन्छु म चाहिँ।
अब बालेन सरकारले पनि फेरि पुरानै उस देखाएको त, शैली देखाएको त त्यसो भए
हजुर, बालेन शाहले चाहिँ एउटा स्टन्ट गर्नुभएको हो कि जस्तो लाग्यो क्या। उहाँ चाहिँ आफू चाहिँ सेफ पोस्टमा बसेर, प्रधानमन्त्री जस्तो पोस्टमा बसेर अनि त्यसपछि चाहिँ अब गृहमन्त्री जसलाई बनाइरहनु भएको छ, उहाँले के अरे अरूले क्वेसन गरिरहेको छ तिमीहरूको कहाँबाट आयो स्रोत, यो स्रोत खुलाउने होला नि त। त्यसो भए त यहाँबाट आइ स्पष्टीकरण दिने होला नि त, सिधै राजीनामा त दिने होइन नि त। यदि राजीनामा
होइन, स्पष्टीकरण, लिखित स्पष्टीकरण त माग्नु भएको थियो बालेन शाहले एक दिन अगाडि, अनि आज स्पष्टीकरण दिइसकेपछि बल्ल उहाँले सुधन गुरुङले आफै चाहिँ राजीनामा दिएको भन्ने कुरा आइरहेको छ।
आज दिएको पनि हो।
आफै यस्तो हुन्छ, सुधन गुरुङलाई कतिपय कुराहरू भित्रभित्र कुरामा प्रधानमन्त्रीहरू जतिसुकै बैठकमा बस्नु भएको छ नि, सायद सुधन गुरुङ त्यहाँबाट बाहिर निस्किने बेलामा सुधन गुरुङलाई अब तैँले यहाँबाट बाहिर निस्केपछि यो यो कुराहरू बाहिर निकाल्न पाउनस् भनेर ट्र्यापमा पारिएको पनि छ होला क्या। म त होला भन्न चाहन्छु, किनकि सुधन गुरुङ बच्चा हुनुहुन्छ, राजनीतिक खेल जान्नु भएको छैन।
होइन, यस्तो कपोकल्पित कुराहरू गरेर त भएन नि त।
किन भन्नु न, सुधन गुरुङलाई आज राजीनामा उसको दिमागले दिएको होइन क्या। उसको दिमागले दिन्थ्यो भने उसले सम्पत्ति सार्वजनिक गर्दै गर्दैन थियो, किनकि सम्पत्ति सार्वजनिक गर्दाखेरि म भोलि आफै म माथि प्रश्न आउँछ भने यति बुझ्न सक्ने क्षमता सुधन गुरुङमा छैन र भने।
किन देखाउनु पर्यो सम्पत्ति जब कि स्रोतै छैन भने फेरि मै फस्छु, फस्ने काम किन गरेको त? ऊ त बच्चा हो क्या, अपरिपक्व छ क्या।
स्रोत नभएको सम्पत्ति त कसरी आयो भनेर त प्रश्न गर्न मिल्छ नि त, किन भन्दाखेरि हाम्रो त लिडर हो नि त, हामी त प्रश्न गर्न मिल्छ नि होइन?
यस्तो भन्न खोजेको, हिजोको नेताहरू जतिसुकै आजसम्म यो राजनीतिक क्षेत्रमा लाग्नु भएको छ, एमाले, काङ्ग्रेस, माओवादी जति हुनुहुन्छ उहाँहरूले चाहिँ अहिलेसम्म जिरो लेभलबाट आएर कति सम्पत्ति जोड्नु भयो, उहाँले त देखाउनु भएन है। अहिलेको सरकारले देखाउनु पर्ने।
अनि अहिलेको सरकारको त त्यो के अरे घोषणापत्रमै थियो नि त, चुनाव अघिकै घोषणापत्रमा हाम्रो सम्पत्ति सार्वजनिक गर्नेछौँ सत्तामा पुग्नु अघि नै भन्ने थियो, तर 17 दिनपछि गरियो, जे भयो नि गर्न चाहिँ गरिएको थियो।
हजुर, अनि मलाई चाहिँ प्रिप्लानिङ जस्तो लाग्छ क्या। सुधन गुरुङको समय यति समयसम्म थियो होला, उहाँलाई चाहिँ युज गर्नु थियो होला, युज गरे जस्तो लाग्छ।
अनि हिजो बेलुका महेश बस्नेतजीको स्ट्याटस हेर्नुभएको थियो हजुरले?
हेरेको छैन।
महेश बस्नेतजीले के भन्नुभएको छ भन्दाखेरि सुधन गुरुङलाई नैतिकताका आधारमा राजीनामा दिन माग गरेका छन्, यदि राजीनामा दिएनन् भने उनले तातो पानीमा गरेको काण्ड निकालिदिने धम्की दिएका छन्।
यो एउटा ऊ मात्रै होला, उहाँले चाहिँ।